पहिलो दिन चाहिँ हामी दुईजनै समेत पुगे रहेछ भनेर उनीहरू चाहिँ रमाएर पुरा बियर खाएर खाएर रमाएर नाच बसे रहेछ। अनि दोस्रो दिन चाहिँ दुइटै मऱ्यो भनेर फेरि सबै रुनु थाले रहेछ होइन।
कतिजना मान्छेले चाहिँ के भन्छन् भने अहिले पासाङ लामो समिटै गर्नु भएन।
नेपालमा चाहिँ जे कुरा नि हल्लाले धेरै हल्लाउँछ। तलबाट अक्सिजन माथि पनि पुऱ्याउनु सकेन, माथिबाट उहाँहरू तल पनि झर्नु सकेन। त्यसको विटनेस भने चाहिँ पेमा नोर्बु हो। हामीलाई पनि सबै इन्फर्मेसन उहाँसँगै बसेको पेमा नोर्बुले ल्याएको हो। त्यो पेमा नोर्बु भन्ने चाहिँ अझै पनि जीवित हुनुहुन्छ होइन।
लाखफुटी मैले राम्रो सपना देखिनँ, नचिनेको गुम्बामा पसेर पूजा गरेको देखेँ, त्यो राम्रो होइन। यो पासाङ लामुले यहाँसम्म भन्नुभएको।
म बेस क्याम्पमा हुँदाखेरि त्यो पासाङ लामुलाई माथि त्यही हुन्छ भनेर कता कता सङ्गत मलाई देखाएको थियो। रातको 3-4 बजीतिर चाहिँ पासाङ लामुले मलाई लाखफुटी लाखफुटी भनेर 2-3 चोटि बोलायो। मैले पाल खोलेर हेऱ्यो, त्यो फेरि एकछिनपछि फेरि त्यस्तै गरेर बोलाउँछ। हिमालको टुप्पा त्यही आँखाको अगाडि देख्छ, तर पनि हामीले त्यहाँसम्म गएर रेस्क्यु गर्नु सकेन। क्याम्प 4 भन्दा माथि साउथ समिट भन्ने ठाउँमा 18 दिनपछि मात्रै उहाँको लास रिकभर भयो। त्यसपछि चाहिँ मलाई अब पछि चाहिँ के भन्यो भने मेरो छोरा, मेरो आमा बुवा, अब फेरि पनि तपाईँ हिमालमा फर्केर नजानु।
माउन्टेनियरिङ भनेको खालि उचाइमा भएको हिमालहरू चढ्ने हो अथवा त्यसका केही एकाडेमिक पक्षहरूलाई पनि अगाडि बढाउने?
जडीबुटीको राइट अरू देशले लगिसकेको छ, जेमस्टोन्सहरूको राइट अरू देशले लगिसकेको छ। यो माउन्टेन राइट पनि हामीले होल्ड गरेर हाम्रो नेपालमा राख्नु सकिन्न भने भोलि यो पनि अरूले लग्यो भन्दा हामी त माउन्टेन छ भनेर खाली टिन बजाएको जस्तो मात्रै हुन्छ।
माउन्टेन एकाडेमी खोल्ने, त्यसलाई औपचारिकता दिने, त्यो कसरी सुरु गर्नुभयो?
त्यो सरोसिंह भण्डारीले चाहिँ ल तिमी काम गर्नु, तिमीलाई म फाल्दैन, पठाउँदैन भनेपछि ढुक्क भएर अनि त्यहाँबाट मास्टर प्लान पास गर्ने, त्यहाँबाट पहिलो बजेट त 4 लाखसम्म।
कन्ट्रोभर्सी जस्तो आइरहेको छ अहिलेको बेस क्याम्पलाई त्यहाँबाट सार्ने भन्ने कुराहरू।
ठुलो अवलान्च आयो भने सबै त्यहाँ वास आउट गर्छ होइन।
पिँडालु मन परेर कुनै एकजनासँग चाहिँ बिहे नै गर्न आँट्नु भएको थियो अरे भन्ने पनि सुनियो।
अनि मलाई चाहिँ त्यो केटाभन्दा पनि मलाई चाहिँ ओ यिनीहरूको गाउँमा त पिँडालु हुन्छ, मलाई एकदम पिँडालु मनपर्छ, यसको गाउँमा बिहा गऱ्यो भने त मलाई पिँडालु सधैँ खानु पाउँछ भन्ने लाग्थ्यो कि।
धेरै मान्छेहरूले चाहिँ चढिराख्दाखेरि चाहिँ सगरमाथा थाक्यो भन्ने पनि कतै सुनिन्छ होइन।
चढ्नु नै रोक्ने होइन, सगरमाथा मात्रै होइन, सबै हिमाल हाम्रो डायमन्डको डल्लो सरह हो, हिराको डल्लो हो होइन। अब चढ्नुको लागि त हाम्रो नेपालबाट चढ्नु दिएन भने चाइनाबाट चढिहाल्छ नि होइन। त्यहाँ छरेको फोहोरहरूको फोटो चाहिँ खिचेर सोसियल मिडियामा संसारभरि छर्ने, तर त्यहाँ भएको फोटो चाहिँ उठाएर आउनु नसक्ने चाहिँ हाम्रै मान्छेहरूको कमजोरी।
तपाईँको लागि हिमाल चाहिँ के हो?
एउटा भगवान् पनि हो।
हजुर चाहिँ हिमाल आरोही, त तपाईँको बिहे चाहिँ गायकसँग भयो।
त्यो चाहिँ माथिबाटै लेखेर पठाएको हो लाग्छ मलाई चाहिँ है।
उहाँको गीत सुनेर कहिले गुनगुनाउनु भएको थियो कि उहाँको गीत अथवा?
अब त्यस्तो पनि होइन।
मे 29, 1953मा जब तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारीले चाहिँ एभरेस्ट गरे, त्यतिखेर चाहिँ तपाईँको ठुलो बुवा, ठुलो मम्मी र परिवारका अरू सदस्य पनि उहाँहरूसँगै क्लाइम्बमा हुनुहुन्थ्यो अरे, पैसा मात्रै बोकेर जानुभएको थियो भनेर लेख्नु भएको छ। त्यो
मेरो ठुलीमा मैले माको बारी चाहिँ फुल बारी नै पैसाको बारी थियो अरे कि त्यतिखेर चाहिँ।
घरबाट एकदम भाग्नुभएको थियो अरे नि त।
पटर भएर भन्नु बढिया भएर हिमालतिर गएँ होइन। मैले गल्ती नगरिकन मलाई ब्लेम आयो, म चाहिँ फलानाको बुढासँग बस्यो केही भनेर, जबकि मेरो एक थप्पा गल्ती थिइनँ। लामो साङ्गोसम्म हिँडेर आउनु पर्थ्यो, हिँडेर आएर भागेर आयो।
10 दिन हिँडेर।
अनि त्यहाँबाट फेरि गाउँमा पछि फर्केर गएँ, फेरि म भागेर आएँ कि।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।